मोरङको रङ्गेली नगरपालिका 7मा 2044 सालमा स्थापना भएको जनता क्याम्पस 38 वर्ष बितिसक्दा समेत स्वरूप फेर्न सकेको छैन। जनतापछि स्थापना भएका सुकुना, पथरी, उर्लाबारी, रङ्गेली जनता क्याम्पसले प्रगति गरे पनि पुरानो क्याम्पस भने अस्तित्व नै मेटिने अवस्थामा पुगेकोमा स्थानीय समेत चिन्तित बनेका छन्।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 मा रहेको जनता क्याम्पसमा आइपुगेका छौँ। जुन जनता क्याम्पस 2044 सालमा स्थापना भएर यस क्षेत्रका अति विपन्न गरिब परिवारका छोराछोरीहरूका लागि उच्च शिक्षाका लागि उक्त क्याम्पस स्थापना गरिएको थियो भने पछिल्लो समय उक्त क्याम्पसमा आर्थिक अवस्था कमजोर भएपछि अहिले क्याम्पस ओझेलमा परिरहेको अवस्था समेत रहेको छ।
अब क्याम्पससँग आफैमा त्यो क्षमता छैन। त्यो क्षमता निर्माण गर्नको लागि क्याम्पसले चाहिँ के छ भने हारगुहार माग्नै पर्ने हो। आखिरकार नगरपालिकाको सपोर्ट रह्यो भने मात्रै हो। नगरपालिकाले मात्रै चाहिँ के गर्न सक्छ भने तपाईँको लगानी गरेर त्यो लिएर त्यसको सम्बन्धन चार्ज तिर्ने र त्यसको भौतिक चाहिँ के छ भने जुन चाहिँ संरचना तयार गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण गर्न चाहिँ क्षमता क्याम्पसले राख्दैन। क्याम्पसले केवल सोच राख्न सक्छ, प्रपोजल बनाउन सक्छ, प्रस्ताव दिन सक्छ, तर क्याम्पससँग आर्थिक क्षमता छैन। क्याम्पससँग आर्थिक क्षमता रहेको भए आजभन्दा धेरै वर्ष अगाडि न म अघि भने नि सिइटिभिटीमा हामी पुग्यौँ। त्यो के का लागि भन्दाखेरि त्यही साइन्स भन्नुहोस् या टेक्निकल चाहिँ एजुकेसनको लागि गएका हो नि त। टेक्निकल एजुकेसनभित्र कुनै पनि चाहिँ हामी लिएर आएर गर्थ्यौँ, त्यो इन्जिनियरिङै नभए एउटा सिएमए नै लिएर आएर चलाउनु पनि सकिन्थ्यो नि त।
हाम्रो उसमा चाहिँ अथवा पुरानो हामीले चाहिँ जुन ढङ्गले स्थापना भयो त्यसमा हामीले विषयहरू पनि कतिपय परिवर्तन गर्न सकिरहेको छैन अथवा विषय पुराना विषयहरू पनि रहिरहेको भएको कारणले गर्दा नयाँ नयाँ विषयहरू ल्याउनु पर्ने हुन्छ। हामीले अब नयाँ विषय ल्याउँदाखेरि के गर्नुपर्छ भने हामीलाई त्यसमा आर्थिक भार पर्छ अथवा हामीले टियुबाट कुनै विषयहरूका सम्बन्धन लिनुपर्ने भने एउटा विषय सम्बन्धन लिँदा 2.5-3 लाख 5 लाख रुपियाँसम्म उसलाई फिजिबिलिटी स्टडीको लागि चाहियो, सम्बन्धनको लागि चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ, रकम बुझाउनु पर्ने हुन्छ। त्यो रकम बुझाउन सक्ने अवस्था नरहेको कारणले सुरुदेखि नै हामीसँग चाहिँ न अन्य ठाउँबाट कतैबाट सहयोग आयो हामीसँग, न क्याम्पसले अन्य विषयहरू चाहिँ राम्रा राम्रा विषयहरू ल्याउनका निमित्त सम्बन्धन बढाउनका निमित्त पर्याप्त मात्रामा खर्च गर्न सक्ने अवस्था पनि हिजोका दिनमा पनि रहेन र आज पनि त्यो स्थिति नरहेको अवस्था छ।
क्याम्पसको सर्वाङ्गीण विकासको लागि हामी मात्रै रङ्गेली नगरपालिकाले मात्रै तातेर हुँदैन, अझै छिमेकी नगरपालिकाहरूले पनि यसमा ध्यान दिनुपर्छ र ताकि उनीहरूको पनि यस जनता क्याम्पसबाट केटाकेटीहरू, उनीहरूका केटाकेटीहरू पनि लाभान्वित होस् र उच्च शिक्षा हासिल गर्न सकुन् भनेर उनीहरूको पनि योगदान हुनुपर्छ। अनि मात्रै यो के अरे जनता क्याम्पस अगाडि बढ्छ र आफ्नो एकदम हरेक फ्याकल्टीबाट सम्पन्न हुन्छ।
यस भेगका गरिब परिवारका बालबालिकाहरूले अन्यत्र गएर पढ्नुपर्ने बाध्यता कायमै रहेको छ भने यस विषयमा नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकारले पनि समयमै ध्यान दिएर यस जनता क्याम्पसलाई पुनर्जीवित गर्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।